के गर्दैछौ हौ? ए, चुल्हा लिप्न थालेको?
अब आगो बाल्छु, खाना पकाउने बेला पनि भइगयो।
हाम्रो त 10 बजी त, 10:30मा त औलाई हो।
यो आगो पनि के हो पऱ्यो? यसको उयो लगाउनु पर्ने रहेछ, ट्याक्कै दालको पानी बसाउँछु, फर्स्ट दाल बनाउँछु, सब्जी बनाउँछु। अलिकति नभए चाहिँ देखिन्छ होला। तड्का लगाउनु पऱ्यो। तड्का लगाउँछु। ल, गाराङ गुरुङ हुनु थाल्यो है। छिटो खाना पकाउनु। पानी बेसी भयो क्या हौ। मुङ्गी दाल त यसरी हुन्छ। मिक्स पकाउँछु आज। सब्जी बसाउनु पर्यो।
लु त, भात पनि तड्का लगाउँछु।
डल्लै पाकेको छ।
पाक्यो। तड्का लाउनु पऱ्यो। सब्जीहरूलाई काट्नु पऱ्यो। मिनट छ, यो पनि उम्ल्यो होला। पाकेछ, पाकेछ। खानापिना सबै पाक्यो, अब प्रे गरेर आउनुपर्छ।
ल खाउँ। आज हाम्रो एकदमै सादा खाना, दाल भात सब्जी छ है।
सादा।
सिबी र आलुको सब्जी अनि मुङको दाल।
त्यो सिबी चाहिँ घरमै फलेको नि फेरि।
सिबी चाहिँ हाम्रो घरमै फलेको।
खाएँ।
हुन्छ, ल हामी बेलुकीको खाना लिन गएका छौँ।
प्रभुलाई धन्यवाद।
Thank you Lord.
तपाईँलाई फर्स्ट बाइट। एकदमै
कस्तो भएछ सब्जी?
डिलिसियस भयो। तिम्रो हातको म बयान गर्न सक्दिनँ।
आज त यहीँ पिरो लगाएको थिएँ, पिरो भएछ है सब्जी।
आज पिरो भयो।
पिरो खानु मन लागेको थियो कि आज सब्जी पिरो भयो है।
साह्रो मिठो भएछ हौ आज।
तपाईँलाई स्वाद लाग्यो होला पिरो भएर।
अन्त यो होइन हौ, आलु र सिमी साह्रै मिठो भयो।
एउटा कस्तो कस्तो खालको बिहे हुन्छ नि, त्यो चाहिँ साह्रो तितो हुन्छ। हाम्रो उहाँनिर छ नि एक बोट।
पिरो मिठो भयो आज। एकदमै स्वाद पऱ्यो खानामा। धन्यवाद प्रभु मिठो भोजनको निम्ति तपाईँलाई, अनि तिमीलाई पनि धन्यवाद ल।
हुन्छ।
एकदमै मिठो भएछ सब्जी भात।